ब्रेकअप गरेकै प्रेमीसँग विवाह बन्धनमा बाँधिन् एलिना चौहान। हेर्नुहोस् पुरा भिडियो।
अब ब्राडफोर्ड आउनुहोस् र आफ्नो अमेरिका गएर पढ्ने सपना पुरा गर्नुहोस्।
दर्शकवृन्द, धोकेबाज गायिका भनेर चिनिएकी एलिना चौहान ब्रेकअप गरेकै आफ्ना प्रेमी विष्णु सापकोटासँग विवाह बन्धनमा बाँधिएकी छिन्। उनले बुधबार बागलुङ निवासी विष्णु सापकोटासँग परम्परागत विधिबाट लगन गाँठो कसेकी हुन्। एलिना र विष्णुको विवाह समारोह झापाको वृत्तामोडस्थित वृत्ता पार्टी प्यालेसमा भएको हो। विवाह समारोहमा दुवैतर्फका साथीभाइ आफन्त सहभागी देखिएका छन्। विष्णु एलिनालाई लिन बागलुङबाट जन्तीसहित मङ्गलबार नै झापा पुगेका थिए। एलिना र विष्णुले केही वर्षको प्रेम विवाहमा परिणत गरेका हुन्। केही समयदेखि अस्ट्रेलियामा विष्णु बस्दै आएका छन्। कार्यक्रमको सिलसिलामा विष्णुसँग उनी अस्ट्रेलियामा पुगेका बेला लभ परेको भनेर सार्वजनिक सञ्चार माध्यममा समेत समाचार प्रकाशन भएको थियो। धोकेबाज गायिकाको उपमा पाएकी एलिना चौहानको निजी जीवनमा आफैले धोका खाएको समाचार समेत सार्वजनिक भएको थियो। उनको यिनै अहिले विवाह भएका श्रीमानसँग ब्रेकअप भएको खबर फैलिएको थियो। अस्ट्रेलियामा बस्ने विष्णुसँग एलिनाको प्रेम बसेको थियो। गत वर्षको तिजमा साङ्गीतिक प्रस्तुतिका लागि अस्ट्रेलिया पुग्दा विष्णुलाई उनले भेटेकी थिइन्। त्यहाँ पुगेर उनीहरूको प्रेम बढेको थियो। 6 महिनापछि उनीहरूको अफेयर मिडियामा आएको थियो। एलिनाले पनि यसको खुल्ला स्वीकारोक्ति गरेकी थिइन्। विष्णु र एलिनाको पटक पटक फेसबुकसँगै लाइभमा आएर आफ्नो प्रेमको उजागर समेत गरेका थिए। एलिनाले विष्णुसँग विवाहको योजना समेत बनाइरहेको र त्यतिखेर ब्रेकअप भएको भन्ने समाचारहरू साथीहरूले बताएका थिए। विष्णुले केही समयदेखि एलिनालाई मानसिक तनाव समेत दिएको भनेर नेपाल प्रेसले समाचार लेखेको थियो। उनले अन्तमा निर्णय लिएकी थिइन् टुङ्गिने र छुट्टिने। तर केही समयपछि यस्तो समाचार आयो, दुवैजना एकैपटक विवाह गर्न लागेको भन्ने खबर सार्वजनिक भयो र एकअर्कालाई विवाह बन्धनमा बाँधेर आफ्नो सम्बन्धलाई अगाडि बढाउनका लागि उनीहरूको सम्बन्ध अझै दिगो बनाउने योजनासहितको समाचार आयो। त्यसपछि यसैका धोकेबाज खाएको भन्ने समाचारले पनि फेल खायो। जादुमय स्वरकी धनी एलिना अहिले सबैभन्दा डिमान्डेड गायिकामा पर्छिन्। यही धोकेबाज गीतका कारण उनका देश विदेशमा स्टेजमा सोको पनि चर्चा छ। विष्णु भने लोकदोहोरी प्रतिष्ठानको अस्ट्रेलिया शाखाका अध्यक्ष समेत छन्। उनी गीत पनि गाउँछन्। प्रेममा परेपछि विष्णुले नेपाल आएर एलिनासँग एउटा युगल गीत समेत रेकर्ड गराएका थिए, तर खासै चलेको छैन। यद्यपि उनको माहौल अहिले विवाह गरेपछि झनै चर्चाको शिखरमा छ।